Hello everyone, welcome to our YouTube channel घरमै ट्युसन। यो च्यानलमा हामी ग्रेड 12 को म्याथमेटिक्सको NAB step by step concept clear गरी क्वेसनहरू गर्नेछौँ। चाहे त्यो क्यालकुलस हो, ट्रिगोनोमेट्री होस् या अरू कुनै च्याप्टरको बोर्ड इक्जाम प्रिपेरेसनको लागि हामी यो च्यानलमा भिडियोहरू बनाउनेछौँ। यो च्यानलमा अहिलेसम्म हामीले ग्रेड 12 को म्याथमेटिक्सको क्यालकुलसबाट डेरिभेटिभ, एप्लिकेसन डेरिभेटिभ र रिसेन्टली एन्टिडेरिभेटिभको भिडियो छ। यदि हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई आफ्नो इक्जाममा राम्रो मार्क्स ल्याउनु छ र म्याथ राम्रोसँग बुझ्नु छ भने हाम्रो च्यानललाई फलो गर्नुहोला। धेरै नलिई आजको भिडियो सुरु गरौँ। Let's start today lesson. आजको भिडियोमा हामी एक्सर्साइज 14.1 एन्टिडेरिभेटिभको केही क्वेसन गर्नेछौँ। योभन्दा लास्ट भिडियोमा हामीले एन्टिडेरिभेटिभको केही फर्मुलाहरू हेरेको थियो, केही बेसिक फर्मुलाहरू हेरेको थियो। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आइरहेको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल स्टार्ट गरौँ आजको भिडियो। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हामीले लास्ट भिडियोमा के गरेको थियो त्यसको बारेमा हेरौँ। हामीले लास्ट भिडियोमा केही फर्मुलाहरू डिराइभ गरेको थियो, त्यो फर्मुलालाई फेरि एकचोटि रिभाइज गरौँ। जस्तो क्वेसन नम्बर 1 मा छ integration of 1 upon a square plus x square dx भनेको के हुन्छ 1 by a tan inverse x by a plus c। त्यसै गरी नम्बर 2 मा छ integration of 1 by a square minus x square dx भनेको के हुन्छ 1 by 2a log a plus x by a minus x plus c। त्यसै गरी नम्बर 3 मा छ integration of 1 by x square minus a square dx के भनेको 1 by 2a log x minus a by x plus a plus c। त्यसै गरी नम्बर 4 मा छ integration of dx by root a square minus x square भनेको के हुन्छ sin inverse x by a plus c। त्यसै गरी नम्बर 5 मा छ integration of dx by root x square plus a square भनेको के हुन्छ log x plus root x square plus a square plus c, अथवा हामीले यसलाई अर्को पनि लेख्न सक्छ sin h inverse x plus c हुन्छ। अथवा अर्को integration of dx by root x square minus a square भनेको के हुन्छ log x plus x square minus a square, अथवा यसलाई cos h inverse x by a हुन्छ, sorry sin inverse x by a, sorry mistake गरेको थिएँ मैले, x by a है, cos h inverse x by a plus c। ल यसो साथै हामीले सबै फर्मुलाहरू लास्ट भिडियोमा डिराइभ गरेको थियो। यदि हेर्नु भएको छैन भने फेरि रिभाइज गर्नु होला यो फर्मुलाहरू। यो फर्मुलाहरूबाट नै हामीले क्वेसनहरू सल्भ गर्नेछौँ। यो फर्मुला चाहिँ आउनुपर्छ, त्यसैले यो फर्मुला चाहिँ राम्रोसँग हेर्नु होला, रिभिजन गर्नु होला फर्मुलाहरू। ल अब हामी क्वेसनतिर जान्छौँ। साइन इन्भर्स एक्स, ल यो भयो, यो फर्मुला छ। ल अब हामी एक्सर्साइजतिर जान्छौँ। एक्सर्साइज 14.1 को एक्सर्साइज 14.1 इन्टिग्रेट 1 को आइमा छ integration of dx by x square plus 49। Solution integration of dx by x square plus 49, integration of dx by x square 49 हामी के लेख्छौँ 7 को स्क्वायर। अब यो के जस्तो फर्मुलामा गयो, अहिले भर्खर हामीले 1 नम्बर लेखेँ त्यो फर्मुला गयो integration of 1 by x square plus a square, यो भने के हुन्छ 1 by a tan inverse x by a plus c। त्यो हेर्नुहोस् त यहाँ एकचोटि हेर्नु त x square plus a square र a square plus x square एउटै कुरा हो। 1 by a tan inverse x by a plus c। अब यहाँ ए जस्तो के छ 7 को स्क्वायर, त्यसैले इन्टिग्रेसन कति हुन्छ 1 by x square plus 7 को स्क्वायर, त्यो भनेको 1 बाई ए भनेको कति छ 7 tan inverse x by a भनेको छ 7 प्लस सी। त्यही नै गऱ्यो 1 by 7 tan inverse x by 7 plus c। यसै हिसाबले हामीले यो क्वेसन सल्भ गर्यो। अब नेक्स्ट क्वेसनतिर जाउँ। Number second integration of dx by 4x square plus 25। ल यो क्वेसन कस्तो हिसाबले गर्छ हेर्नु त, यसको पनि अघि जस्तै हो। Integration of dx by 4x square plus 25, 4x स्क्वायरले के लेख्छ 2x whole square plus 25 ले के लेख्छ 5 को स्क्वायर। यो पनि के जस्तो फर्मुलामा 1 by x square plus a square, यो पनि त्यही हो 1 by a tan inverse x by a plus c। अब integration of 1 by x square, x को ठाउँमा के छ 2x whole square, a को ठाउँमा के छ 5 को स्क्वायर, भनेपछि यो कति हुन्छ 1 बाई ए जस्तो के छ 5 tan inverse x भनेको छ 2x by 5 plus c। अब यति यसको एन्सर हुँदैन है। अब यहाँनिर x थियो त्यसरी यहाँ x भयो। अब यहाँनिर x छैन, यहाँ 2x छ, 2x छ यसलाई हामीले डिभाइड गर्नुपर्छ 1 बाई तल डिनोमिनेटरमा डिभाइड गर्नुपर्छ, त्यसैले 1 बाई 10 हुन्छ यो tan inverse 2x by 5 plus c। त्यही नै गरेको 1 बाई 2 यहाँ 2 छ त्यसैले 1 बाई 2 लेख्यो डिनोमिनेटरमा इन्टु 1 बाई 5 भयो। यति चाहिँ फर्मुला भयो 1 by a tan inverse x by a plus c। अब यस्तो चालले बुझ्नु हुँदैन भने यसलाई यस्तो चालले गर्न सक्छ। Let y equal to 2x गरौँ, दुवैतिर डिफ्रेन्सिएट गरौँ भनेपछि dy by dx भनेको 2x हुन्छ, यहाँबाट dy भनेको कति हुन्छ 2x dx हुन्छ।
अब यो dx यो 2x लाई तल लगौँ, 1 by 2x dy भनेको कति हुन्छ? Dx। अब integration of dx by 2x को होल स्क्वायर छ अनि 5 को स्क्वायर छ। dx भनेको कति हो? 1 by 2x भनेपछि 1 by 2x constant भयो, यसलाई बाहिर निकालिदियो। इन्टिग्रेसन अफ dy भयो, यो भनेको छ 2x भनेको छ। माथि हेरौँ, यसले गरौँ कति हुन्छ भनेपछि यसलाई हेरौँ है। यसलाई हामीले सपोजबाट गऱ्यो, अघि चाहिँ मैले डाइरेक्टली गरिदियो फर्मुला लगाएर, कफिसियन्टलाई बाहिर निकाल्ने, डिनोमिनेटर लगाउने, 1 बाई 2 गर्ने, अनि त्यसपछि अरू बाँकी के गर्ने, त्यसलाई नगर्ने भने यसलाई के गर्नु, यो भइहाल्यो, लेट why भइहाल्यो। अब यसपछि यसको इन्टिग्रेसन कति हुन्छ भने integration of dx by 4x square plus 25, integration of dx by यो भनेको 2x को होल स्क्वायर प्लस 5 को स्क्वायर। अब dx भनेको कति छ यहाँनिर हेर्नु त, अर है यो भयो। अब यहाँबाट or dy equal to यो गर्दा पनि हुन्छ। ल यो गरिदिएँ मैले, कति हुन्छ यो 2x उता 1 by 2x, 1 by 2x dy, 1 by 2x dy equal to कति हुन्छ dx। ल अब dx value यो राख्छौँ, dx value कति छ 1 by 2x dy by यसको डेरिभेटिभ पहिला निकालौँ, कति हुन्छ dy by dx भनेको derivative of 2x by dx हुन्छ। यो dy by dx भयो, यसको डेरिभेटिभ भनेको 2 हुन्छ। अब क्रस मल्टिप्लाई गऱ्यो भने dy equal कति हुन्छ 2 dx। अब तल हामीलाई चाहिएको dx को भ्यालु त्यसरी 2 लाई उता लाग्छौँ भने कति हुन्छ 1 by 2 dy equal कति हुन्छ dx, त्यही गर्छौँ। अब यहाँनिर चाहिँ हेर्ने, अब यहाँ dx को भ्यालु कति छ इक्वल टु यो 1 by 2 dy, 1 by 2 dy, अनि यो 2x भनेको छ y को स्क्वायर अनि यो 5 को स्क्वायर छ। अब यो 1 by 2 constant यसलाई बाहिर निकाल्दै 1 by 2 integration of dy by y square plus 5 square 1 by 2 यो के जस्तो भयो अघि जस्तै भन्नु dx by x square plus a square formula गयो, त्यो भनेको 1 by a tan inverse x by a plus c। त्यही अनुसार यो कति हुन्छ 1 by a भनेको 1 by 5 भयो, tan inverse x भनेको y छ by 5 plus c, त्यसपछि 1 by यो 2 5 10 हुन्छ, tan inverse y भनेको छ 2x by 5 भयो प्लस सी, यो यसको एन्सर हुन्छ। हेर्नु त त्यही होइन हो, त्यही बुझ्नु पऱ्यो। यदि यहाँ जी कन्फ्युजन, यदि यहाँ x मात्रै भएको भए त यति नै एन्सर हुन्थ्यो, 1 by 5 tan inverse x 2x by 5 plus c हुन्थ्यो। तर यहाँ 2 भएको कारणले गर्दा 1 by 2 हामीले तल जस्तै यहाँ 4 भइदियो भने 4 कफिसियन्ट जे छ त्यसलाई हामीले डिभाइडको फर्ममा लेख्नु पऱ्यो, तलपट्टि लेख्नु पऱ्यो है, जेसुकै होस्। यहाँ जस्तै ax भएको भए 1 by a हुन्थ्यो, त्यही हुन्छ। त्यही भने why there is 1 by 2 because there is 2x instead of x, so we write there is 1 by 2। यहाँ x नभएर 2x भएको कारणले गर्दाखेरि हामीले यसलाई 1 by 2 लेखेको हो, त्यसले यसको एन्सर यो हुन्छ। नभए त्यस्तो साह्रो बुझ्नु भने यसलाई सपोज गरेर पनि गर्न सक्नुहुन्छ। Let y equal 2x, यसलाई डिफ्रेन्सिएट गऱ्यो भने dy भनेको 2 dx हुन्छ, यहाँ dx value भने 1 by 2 dy हुन्छ। यो भ्यालु गरेर यहाँ राख्छ, त्यो सल्भ गरेर कति आयो 1 by 10 tan inverse 2x by 5 plus c आउँछ। यसो हिसाबले गर्दा पनि हुन्छ, केही प्रब्लम छैन। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर 3। नम्बर 3मा चाहिँ integration of x dx by x to the power 4 plus 3। अब यसलाई के भन्छ integration of x dx by x power 4 हामी के लेख्छौँ x square whole square, अनि 3लाई के लेख्छौँ root 3 whole square। अब हामी के गर्छौँ भने यो जुन x square छ यसलाई हामी सपोज गर्छौँ let y square x square। अब दुवैतिर डिफ्रेन्सिएट गर्छौँ भने differentiating both side with respect to x we get dy by dx equal d x square by dx। अब dy यो यसको डेरिभेटिभ कति हुन्छ 2x हुन्छ, त्यसैले dy by dx भनेको कति आयो dy by dx भनेको कति आयो 2x आयो। यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने dy भनेको कति हुन्छ 2x dx हुन्छ। अब हामीलाई चाहिएको भ्यालु कति x dx मात्रै, x dx को भ्यालु मात्रै चाहियो, 2 लाई उता लग्नु पऱ्यो भनेपछि कति हुन्छ 1 by 2 dy भनेको कति हुन्छ x dx। अब भ्यालु राख्छौँ integration of x dx by x square whole square plus root whole square। X dx को भ्यालु कति हो 1 by 2 dy, त्यही गर्यो बाई x square भनेको के छ, x square भनेको के हो y हो, यहाँ स्क्वायर छ त्यसैले y को स्क्वायर प्लस रुट 3 को स्क्वायर। अब यसो यो 1 by 2 constant हो, यसलाई बाहिर निकाल्यो 1 by 2 integration of यहाँ कति हुन्छ dy भयो by y square plus root 3 को होल स्क्वायर। अब फेरि 1 by 2 को 1 by 2 भयो। अब यसको फर्मुला लगाउँछु, यो के जस्तो भयो integration of dx by x square plus a square अथवा a square plus x square जे भने पनि यसको इन्टिग्रेसन कति हुन्छ 1 by a tan inverse x by a plus c हुन्छ। त्यो अनुसार 1 by a जस्तो के छ रुट 3, 1 by root 3 भयो, tan inverse x भने जस्तो के छ y upon a भनेको छ रुट 3 अनि प्लस c। अब यसलाई यो जुन y छ यसको भ्यालु हामीले रिप्लेस गर्नुपर्छ, किनभने y भनेको हामीले के सपोज गरेको x square suppose गरेको, त्यसैले हामीले के गर्छौँ यसलाई सल्भ गर्छौँ भनेपछि कति हुन्छ यो 1 by 2 into 1 by 2 into 1 by root 3 भनेको 1 by 2 root 3 हुन्छ, सरी यहाँ छ 2 root 3 है, sorry 2 1 by 2 root 3 हुन्छ। Tan inverse y भनेको छ, y भनेको x square छ by root 3 plus c। यसको एन्सर कति हुन्छ? यो i भनेको इन्टिग्रेसनलाई i भनेको है, यो जुन छ नि इन्टिग्रेसन दिएको त्यसलाई हामीले I suppose गरेको। त्यसपछि 1 by 2 into root 3 2 root 3 भयो, tan inverse y भनेको छ x square by root 3 plus c हुन्छ। 1 by 2 root 3 tan inverse x square by root 3 plus c हुन्छ। यस्तो चालले हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। Number 4, integration of 2x plus 3 by 4x square plus 1 dx। अब हामीले योभन्दा लास्ट भिडियोमा हामीले एउटा फर्मुला पढेको थियौँ। के पढेको थियौँ भने integration of f dash x by fx dx हुन्छ भने के हुन्छ भने log fx हुन्छ भनेर पढ्यो। भन्नुको मतलब जस्तै यहाँ एउटा फङ्सन छ, माथि यसको डेरिभेटिभ छ। जस्तै यहाँ के भन्नु ल, 4x square plus 6 एउटा फङ्सन छ, यसको डेरिभेटिभ निकाल्दा कति हुन्छ? डेरिभेटिभ अफ 4x square, यसको डेरिभेटिभ निकाल्दा यो derivative of 4x square by dx plus derivative of 6 by dx, 4 constant बाहिर निक्ल्यो, x square derivative 2x हुन्छ, यो कन्सटेन्टमा 0, 4 2 कति हुन्छ 8x, 8x चाहिँ माथि छ सपोज है। यस्तो भइदियो भने भनेपछि तल फङ्सन माथि डेरिभेटिभ भइदियो भने यसको एन्सर कति आउने भयो? यसको एन्सर कति आउने भयो? अब लग लेख्छौ, fx भनेको यो हुन्छ 4x square plus 6 and plus c। भनेपछि तल फङ्सन माथि यसको डेरिभेटिभ छ भने के लेख्नु पाइन्छ? लग लेख्नुपर्छ। त्यही प्रोपर्टी नै अब यहाँ युज गर्ने हो, त्यही नै यहाँ गर्ने हो। ल हेर्नु त, यो 4 नम्बर इन्टिग्रेसन अफ, अब यसलाई छुट्याउनु पऱ्यो, 2x by यो गर्छ, फेरि 3 ले उता गर्छौँ, 2x by 4x square plus 1 dx plus integration of फेरि 3 by 4x square plus 1 dx। अब नि यहाँ यसको 4x square plus 1 को डेरिभेटिभ कति हुन्छ? जस्तै त्यसलाई मैले y मान्यो भने 4x square plus 1 लाई यदि मैले y मानिदिएँ भने यसको डेरिभेटिभ निकाल्यो भने कति हुन्छ? Dy by dx derivative of 4x square plus 1 by dx, यसलाई छुट्यायो भने derivative of 4x square by dx plus derivative 1 by dx, 4 constant बाहिर निक्लिन्छ, 2x square derivative 2x हुन्छ, यो 0 हुन्छ, 4 2 कति हुन्छ 8x हुन्छ, माथि 8x आयो। तर यहाँ चाहिँ कसरी 2x मात्रै छ, भनेपछि 2x 8x कस्तो साल बनाउनु पऱ्यो? 1 बाई 4 ले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि यहाँ 4 ले मल्टिप्लाई गऱ्यो भने त यति त 4 मल्टिप्लाई राख्नु पाउँदैन, यहाँ पनि 1 बाई 4 गर्नु पऱ्यो। यो 4 र 4 त काटिन्छ, एउटै कुरा, यहाँ 4 ले मल्टिप्लाई गर्यो तल पनि 4 ले डिभाइड गर्नु पऱ्यो। भनेपछि त्यही गरेको 1 बाई 4 ले राखेको। भनेपछि यहाँ 1 बाई 4 कन्सटेन्ट भयो, त्यसलाई बाहिर निकाल्यो 1 बाई 4, अनि यहाँ 4 2 इन्टु 4 भनेको 8x हुन्छ, बाहिर तलको सेम सार्यो 4x square plus 1 dx plus यो 3 लाई बाहिर निकालिदियो, integration of dx by 4x square plus 1। अब के भन्छ 1 बाई 4, यो भनेको के हो? माथि फङ्सन, माथि तल फङ्सन माथि डेरिभेटिभ, यसको डेरिभेटिभ यो हो। त्यसैले यसलाई हामी के लेख्नुहुन्छ? लग fx हुन्छ। लग fx भने जस्तो के छ 4x square plus 1 plus 3। अब यसको डेरिभेटिभ कति हुन्छ? इन्टिग्रेसन अफ dx by यो के लेख्नु मिल्छ? 2x whole square plus यसलाई के लेख्नुहुन्छ? 1 को स्क्वायर। भनेपछि कति हुन्छ? 1 by 4 log 4x square plus 1 plus 3 into यसको डेरिभेटिभ भनेको कति हुन्छ? 1 बाई x, अघि नै पनि गरिसक्यो हामीले यो 1 by x square plus a square भनेको कति हुन्छ? 1 by a tan inverse x by a plus c। भनेपछि 1 by a, 1 by a भनेको छ 1 बाई 1 हुन्छ, tan inverse x by a भनेको 2x by 1 plus c। अब यहाँ 2 छ, त्यसैले यसलाई हामीले 1 बाई 2 लेख्नु मिल्छ, अघि पनि भनिसकेँ मैले यो। यहाँ यदि 2 भएको कारणले यसलाई 1 बाई 2 लेख्नु मिल्यो। अब यसलाई सल्भ गर्छौँ, 1 by 4 log 4x square plus 1 plus 3 into 1 into 1 भनेको 3 हुन्छ, अपन 2 इन्टु 1 भनेको 2 हुन्छ, tan inverse 2x by 1 भनेको 2x plus c। भनेपछि यसको एन्सर कति आउँदो रहेछ? 1 by 4 log 1 by 4 log 4x square plus 1 plus 3 by 2 tan inverse 2x plus c हुन्छ। यस्तो प्रकारले हामीले यो क्वेसनको एन्सर निकाल्न सक्यौँ। नम्बर 4 को एन्सर यति आउँछ, 1 by 4 log 4x plus 1 plus 3 by 2 tan inverse 2x। यस्तो प्रकारले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसन नम्बर 5 तिर जाउँ। Number 5, integration of 6x plus 1 upon x square plus 9 dx। यसलाई पनि अघि जस्तै गर्नु पऱ्यो, यसलाई छुट्याउनु पऱ्यो। Integration of 6x by x square plus 9 dx plus integration of 1 by x square plus 9 dx। अब x square derivative कति हुन्छ? 2x हुन्छ, तर यहाँ 6x छ, त्यसलाई हामी के गर्छौँ? 3 into 2x लेख्छौँ, 3 into 2x लेख्छौँ by x square plus 9 dx गर्छौँ, प्लस यो सेम सार्छौँ 1 into 1 by x square plus 9 dx। अब यो 3 भन्ने कन्सटेन्ट बाहिर निकाल्छौँ, अनि कति बाँकी हुन्छ? 2x बाँकी हुन्छ by x square plus 9 dx plus यो जस्ताको त्यस्तै भयो, यो 1 बाई x square 9 लाई के लेख्छौँ? 3 को स्क्वायर dx। अब 3 को 3 भयो। अब यसको डेरिभेटिभ यो हो कि होइन? x square derivative 2x 9 त कन्सटेन्ट 0 भइहाल्यो, x square derivative यो छ, भनेपछि यसलाई के लेख्नुहुन्छ? लग fx, fx भनेको x square plus 9, log x plus 9 plus अब यो यसको के को फर्मुला गयो? Integration of 1 by x square plus a square, यो भनेको 1 by a tan inverse X by a plus c हुन्छ। अब यहाँ ए जस्तो के छ? 3 छ, 1 बाई 3 भयो, tan inverse x by a भनेको x by 3 भयो प्लस सी हुन्छ। यसरी हामी यो क्वेसन पनि सल्भ गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसन नम्बर 6 तिर जाउँ। Number 6, integration of dx by e to the power x plus e to the power minus x। अब हामीले एउटा ल के पढेको छ भने ए को पावर माइनस एम छ भने इन्टिग्रेसन पढेको छ। यो नेगेटिभ छ भने हामीले यसलाई यस्तो प्रकारले लेख्नु मिल्छ। त्यही अनुसार यसलाई के लेख्छौँ? Dx by e to the power x plus यसलाई के लेख्छौँ? 1 बाई e को पावर x। फेरि इन्टिग्रेसन अफ dx by यसको एलसिएम हुन्छ e को पावर x हुन्छ भनेपछि यहाँ के भने 1 हुन्छ। 1 ले कति जान्छ? E को पावर x चोटि जान्छ। E को power x into e को पावर x भनेको e को पावर x को होल स्क्वायर प्लस यसले यसलाई कति जान्छ? 1 चोटि, 1 इन्टु 1 भनेको 1 नै भयो। भनेपछि e को पावर x रेसिप्रोकल गरौँ, यो माथि जान्छ। भनेपछि integration of e to the power x dx by e to the power x को होल स्क्वायर प्लस 1। अब हामी के गर्छौँ? यो e to the power x छ यसलाई हामी y suppose गर्छौँ। Let y equal e to the power x। अब दुवैतिर डिफ्रेन्सिएट गर्छौँ। Differentiate both side with respect to x we get dy by dx equal to d e to the power x by dx। यसको डेरिभेटिभ कति हुन्छ? E to the power x हुन्छ। अब क्रस मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? Dy भनेको e to the power x into dx हुन्छ। अब यहाँ e to the power x dx को भ्यालु कति आयो? Dy भयो भने I is equal to integration of e to the power x dx by e to the power x को होल स्क्वायर प्लस 1। यो भनेको छ dy upon e to the power x भनेको y छ, त्यसैले y को स्क्वायर भयो अनि प्लस 1। अब यो पनि त्यही जस्तो फर्मुला भयो, integration of 1 by x square plus a square, यो भनेको 1 by a tan inverse x by a plus c हुन्छ। अब यहाँ a जस्तो के छ? 1 छ भनेपछि 1 by 1 tan inverse x भनेको y by a भनेको 1 plus c। 1 by 1 1 नै भएर tan inverse y by 1 भनेको tan inverse y हुन्छ प्लस c। अब यो y को भ्यालु के गर्छु? रिप्लेस गर्छु। कतिले गर्छौ? E को पावर x ले रिप्लेस गर्छु। भनेपछि I is equal कति हुन्छ? Tan inverse e to the power x plus c हुन्छ। यसै तरिकाले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसन नम्बर 7 तिर जाउँ। Number 7, integration of dx by 4x square minus 9 छ। अब यसलाई हामीले के गर्छौँ? Integration of dx by 4x square हामी के लेख्छौँ? 3x whole square minus यसलाई के लेख्छौँ? 3 को होल स्क्वायर। अब यो के को फर्मुला जस्तो भयो? 1 by integration of 1 by के हुन्छ? X square minus a square। यसको फर्मुला हुन्छ 1 by 2a log x minus a by x plus a plus c। अब यहाँ x जस्तो के छ? 1 by 2x को होल स्क्वायर छ, a जस्तो के छ? 3 को स्क्वायर भनेपछि 1 by 2a, a भनेको छ 3 भइहाल्यो, अनि log x भनेको छ 2x minus 3 हुन्छ बाई 2x plus 3 हुन्छ अनि प्लस सी। तर यसको एन्सर यो होइन, यहाँनिर 2 छ, त्यसैले यो 2 लाई पनि फेरि डिभाइड गर्नु पऱ्यो। 1 बाई 2 अघि पनि मैले भनेको थिएँ। अब यसलाई मल्टिप्लाई गर्दा 2 the 4 4 12 हुन्छ अनि log 2x minus 3 by 2x plus 3 plus c हुन्छ। त्यही गरेको जस्तो यहाँ त्यही गरेको छ। ल अब number 8, integration of dx by 5x square minus 4। यो पनि सेम क्वेसन हो। इन्टिग्रेसन अफ dx by यो 5x square हामी के लेख्छौँ? Root 5x whole square minus 4 लाई के लेख्छौँ? 2 को स्क्वायर। यो पनि त्यही फर्मुला भयो, 1 by x minus square, यो भनेको 1 by 2a log x minus a by x plus a plus c भनेपछि 1 by 2a भनेको 2 छ, log x minus a भनेको root 5x minus 2 by root 5x plus 2। अब यसको कन्स्टेन्ट कति छ? रुट 5 छ, त्यसैले 1 बाई रुट 5 ले मल्टिप्लाई गर्नु पऱ्यो, 1 बाई रुट 5। अब यसलाई मल्टिप्लाई गरौँ, 1 by 2 into 2 4, 4 into root 5 4 root 5 अनि log यो त सेम छ, root 5x minus 2 by root 5x plus 2 plus c हुन्छ। यसै हिसाबले हामीले यो क्वेसन नम्बर 8 पनि सल्भ गर्न सकियो। ल अब हामी क्वेसन नम्बर 9 तिर जाउँ। क्वेसन नम्बर 9 मा छ integration of dx by x square plus 6x plus 8। अब के गर्छौँ भनेपछि यो जुन तलको छ नि x square plus 6x plus 8, यसलाई फर्मुला लगाउने कोसिस गर्छौँ। यसलाई टुक्राउनु पऱ्यो। भनेपछि x square plus 6x plus 8 लाई x square plus 6x plus 8 छ है, यसलाई के लेख्छु? ए को होल स्क्वायर प्लस 2 ए भनेको x, यहाँ त 6 छ, 2a कति चाहियो भने चाहिँ 6 मलाई 2 इन्टु 3 चाहियो, 2ab भयो प्लस बी भनेको कति हुने भयो? अब 3 को स्क्वायर। अब यो यति त फर्मुला भयो, तर यहाँनिर त्यो क्वेसनमा 3 को स्क्वायर छ छैन, यो त हामीले थपेको। अब यो हटाउनु, यो 3 को स्क्वायर हटाउनु पऱ्यो, कस्तो हुन्छ? माइनस 3 को स्क्वायर गरेर हटिन्छ, अनि यो प्लस 8 को प्लस 8 नै भयो। अब यति भनेको के को फर्मुला यो? A square plus 2ab plus b square, त्यो भनेको ए प्लस बी होल स्क्वायर भनेको एक्स प्लस 3 को होल स्क्वायर भयो, माइनस 3 को स्क्वायर भनेको 9 हुन्छ प्लस 8, त्यसपछि एक्स प्लस 3 को होल स्क्वायर, अब यो कति हुन्छ? माइनस 1, त्यो भनेको कति हो? 1 को स्क्वायर भनेपछि अब यसपछि एक्स इन्टिग्रेसन अफ के हुन्छ? Dx by x square minus a square आउँछ, त्यो भनेको 1 by 2a log x minus a by x plus a plus c। F लगाएर लिङ्क गर्छु इन्टिग्रेसन, त्यही गर्छु। Integration of dx by x square plus 2 into x into 3 plus 3 को स्क्वायर माइनस 3 को square plus 8, integration of dx by x plus 3 को स्क्वायर माइनस 9 प्लस 8, फेरि integration of dx by x plus 3 को स्क्वायर माइनस 1 को स्क्वायर, यो भनेको 1 बाई 2a, ए जस्तो के छ? 1 छ, log x minus a भनेपछि x plus 3 minus 1 by x plus a भनेको x plus 3 plus 1 plus c, यसलाई सल्भ गरेर 1 बाई 2 इन्टु 1 भनेको 2 log x plus 3 minus 1 भनेको 2, 3 प्लस 1 भनेको 4, 1 by 2 log x plus 2 by x plus 4 plus c। यसै हिसाबले हामीले यो क्वेसन नम्बर 9 पनि सल्भ गर्न सकियो। ल अब नम्बर 10 तिर जाउँ। Integration of dx by 1 plus x plus x, यसलाई पनि अघि जस्तै फ्याक्टराइज गर्नु पऱ्यो। भनेपछि integration of dx by x स्क्वायरलाई अगाडि राख्छौँ, एक्स बिचमा 1 पछाडि। इन्टिग्रेसन अफ dx by अब a square plus 2a x भनेको के हुन्छ 2 इन्टु ए भयो, बी भनेको अब यहाँ चाहिएको 1 हो, तर यहाँ चाहिँ 2 आइसक्यो भने के गर्नु पऱ्यो, 1 र 2ले मल्टिप्लाई गर्नु। हेर्नु त 2 र 2 त काट्यो, 2 र 2 काट्यो, एक्स इन्टु 1 भनेको एक्स नै हुन्छ। यो लेख्नु र यो लेख्नु केही फरक परेन। 2ab भयो plus b square, b square भनेको 1 र 2 होल स्क्वायर, यो 1 र 2 यहाँ क्वेसनमा छैन, यो हामीले थपेको 1 र 2, त्यसलाई हटाउनु पऱ्यो। हटाउने कसो हटाउने, माइनस 1 2 होल स्क्वायर गर्नु पऱ्यो, यहाँ प्लस 1 छँदैछ। अब यसपछि फेरि integration of dx by a square plus 2ab plus b square, यो भनेको a plus b whole square, त्यो भनेको x plus 1 2 whole square minus 1 को स्क्वायर 1, 2 को स्क्वायर भनेको 4 प्लस 1। फेरि integration of dx by x plus 1 2 whole square minus 1 by 4 plus 1, यसलाई सल्भ गर्नु, यसको एलसिएम 4 हुन्छ, 4ले 4 कति जान्छ 1 हुन्छ, 1 इन्टु 1 भनेको 1 नै भयो, यहाँ माइनस 1 छ माइनस 1 भयो प्लस यहाँ के भने 1 हुन्छ, 1ले कति जान्छ 4 चोटि, 4 इन्टु 1 भनेको 4, माइनस 1 प्लस 4 भनेको कति हुन्छ 3 बाई 2 हुन्छ, 3 बाई 4 सरी 3 बाई 4 त्यही गरेको। अब फेरि integration of dx by x plus 1 by 2 whole square minus यसलाई के लेख्छ root 3 by sorry plus हुन्छ sorry, integration of dx by x plus 1 by 2 whole square plus root 3 by 2 whole square। अब यो फर्मुला के को फर्मुला जस्तो भयो, integration of dx by x square plus a square, त्यो भनेको के हुन्छ 1 by a tan inverse x by a plus c। अब यहाँ x जस्तो के छ x plus 1 by 2 whole square plus a जस्तो के छ रुट 3 बाई 2, भनेपछि 1 बाई ए जस्तो root 3 by 2 tan inverse x by भनेको x भनेको के हुन्छ x plus 1 by 2 by a भनेको छ रुट 3 बाई 2 प्लस c। अब फेरि यसलाई यसको यो 2 मा जान्छ 2 by root 3 tan inverse यो माथिको एलसिएम लिन्छ, माथिको एलसिएम कति हुन्छ 2, भनेपछि कति हुने भयो 2x plus 1 भयो माथि बाई तल रुट 3 बाई 2 छ, यो 2 र 2 काटियो भनेपछि के कति हुन्छ 2 by root 3 tan inverse 2x plus 1 by root 3 plus c हुन्छ। यसै हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसन नम्बर 11 तिर जाउँ। त्यसपछि अब 11 number integration of dx by 1 plus x minus x square। अब यसमा के भन्छ 1 plus x minus x square छ, सो त ठुलो पावर जहिले पनि सुरुमा राख्नुपर्छ, त्यो भनेको माइनस एक्स स्क्वायर भयो प्लस एक्स भयो प्लस 1। अब यहाँबाट माइनस कमन लिन्छौँ भनेपछि एक्स स्क्वायर, यहाँ माइनस यहाँ प्लस छ भनेपछि माइनस इन्टु माइनस भनेको प्लस हुने भयो, फेरि यहाँ माइनस छ यहाँ पनि प्लस छ भनेपछि माइनस इन्टु माइनस भनेको प्लस हुने भयो। अब फेरि यसलाई फेरि फर्मुला लगाउँछौँ, कम्प्लिटिङ स्क्वायर मेथडबाट पर्फेक्ट यसलाई फर्मुला लगाउँछौँ, ए स्क्वायर भयो माइनस 2a, अब बी यहाँ त 1 मात्रै छ भनेपछि फेरि यहाँ 1 बाई 2 नै गर्नु पऱ्यो, 2 र 2 काटेपछि एउटै कुरा प्लस अनि बी स्क्वायर भनेको 1 बाई 2 को ए स्क्वायर, यो 1 बाई 2 त यहाँ छैन, यो थपेको यसलाई हटाउनु पऱ्यो भनेपछि 1 बाई 2 होल स्क्वायर हटाउनु पऱ्यो अनि माइनस 1, फेरि अब फेरि माइनस अब यो a square minus 2ab plus b square भनेको ए माइनस बी होल स्क्वायर, त्यो भनेको एक्स माइनस 1 बाई 2 को होल स्क्वायर माइनस 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 प्लस 1। त्यसपछि यसलाई फेरि सल्भ गरौँ, माइनस एक्स माइनस 1 बाई 2 को होल स्क्वायर, यसको एलसिएम कति हुन्छ माइनस 1 बाई 4 प्लस सरी यहाँ माइनस 1 छ सरी माइनस 1 भनेपछि माइनस यसको एलसिएम 4 भनेपछि 4ले 4 कति 1 चोटि 1 इन्टु 1 भनेको 1, फेरि यहाँ पनि 1, 1ले कति 4 चोटि 4 इन्टु 1 भनेको 4, माइनस 1 माइनस 1 4 भनेको माइनस 5 बाई 4 हुन्छ, त्यो भनेपछि माइनस 5 बाई 4 भयो। अब यसपछि यसलाई फेरि अब के रहेछ minus x minus 1 by 2 को होल स्क्वायर अनि यो minus root 5 by sorry यस्तो भयो 5 बाई 4। अब यसलाई बाहिर निकालौँ, माइनस माइनस के हुन्छ प्लस हुन्छ, 5 by 4 minus x minus 1 by 2 को होल स्क्वायर हो। त्यही नै गरेँ, यति हामीले जुन यो एनर्जी गरेको यो फर्मुला माइनस यो फर्मुला लग्यो, यो गर्यो, यो सबै यहाँनिर जुन जुन गरेको त्यही नै गरेको, 5 by 4 minus x minus 1 by 2 को होल स्क्वायर त्यही नै गरेको। अब फेरि integration of dx by 5 by 4लाई के लेख्छौँ रुट 5 बाई 2 को होल स्क्वायर, यसले यो त 5 स्क्वायर भयो। अब यो के को formula integration of dx by के भयो integration of dx by a square minus x square, त्यो भनेको के को फर्मुला 1 बाई 2a। अब हेर्नु यो ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला भयो 1 बाई 2a के हुन्छ ल a plus x by a minus x plus c हुन्छ। त्यो अनुसार के भयो 1 by a, 1 by a भनेको छ रुट 5 बाई 2, यसरी 1 by 2 a, 1 by 2 भयो। ए जस्तो के छ root 5 by 2 log अब a plus x, a plus x कति, अब ए भनेको छ root 5 by 2 plus x भनेको छ x minus 1 by 2। त्यसै तलपट्टि ए भनेको root 5 by 2 minus x भनेको छ x minus 1 by 2 plus c। अब फेरि यहाँबाट 2 र 2 काटिन्छ, 1 बाई रुट 5 हुन्छ लग। अब यसको एलसिएम लिने, एलसिएम कति छ 2, यहाँ 2 ले 2 लाई कति 1 चोटि 1 into root 5 root 5 नै भयो प्लस ए के भने 1, 1 कति 2 2 2 into 1 2 into x भनेको 2x minus फेरि 2 ले 2 ले कति 1 चोटि 1 इन्टु 1 भनेको 1 नै भयो बाई 2 छँदैछ बाई सिधै फेरि तल त्यस्तै गर्छौँ 2 कमन 2 एलसिएम 2 ले 2 ले कति 1 चोटि 1 इन्टु रुट 5 रुट 5 फेरि माइनस यहाँ पनि 1 छ, 1 ले कति 2 छ 2 इन्टु एक्स भनेको 2x, यो फेरि माइनस माइनस के हुन्छ प्लस हुन्छ, 2 ले 2 ले कति 1 चोटि 1 इन्टु 1 भनेको 1, यहाँबाट यो 2 र 2 काटिन्छ अनि के भयो यसको एन्सर 1 बाई रुट 5 लग। अब यसलाई एरेन्ज गरिदियो root 5 minus 1 plus 2x by root 5 plus 1 minus 2x plus c हुन्छ। यसै हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसन नम्बर 12 तिर जाउँ। Number 12 integration of cos x dx by sin square x plus 4 sin x plus 5। यसमा हामी के गर्छौँ भने यो sin x लाई हामी सपोज गर्छौँ let y equal to sin x। अब दुवैतर्फ के गर्छौँ डिफ्रेन्सिएट गर्छौँ with respect to x। भनेपछि dy by dx भनेको के हुन्छ d sin x by dx, sin x को डेरिभेटिभ कति हुन्छ cos x। अब क्रस मल्टिप्लाई गरेर के हुन्छ dy भनेको cos x dx हुन्छ। अब integration of cos x dx by sin square x plus 4 sin x plus 5 equal to integration of cos x dx को भ्यालु कति छ dy, त्यो राखेँ यहाँ dy upon sin x भनेको कति छ y, यहाँ स्क्वायर छ त्यसैले y square plus 4 sin x भनेको 4y plus 5। फेरि इन्टिग्रेसन अफ dy by अब अघि जस्तो फेरि फर्मुला लाउनु पर्यो y को whole square plus 2 into
नहि कहलियै सब
y into 2 भनेपछि 2 into 2 भनेको 4 भयो प्लस b square भनेको कति 2 छ, 2 को स्क्वायर भयो।
बात
अब फेरि यो 2 को स्क्वायर थपेको त्यसैले यसलाई हटाउनु पर्यो, माइनस 2 को स्क्वायर गर्नु पर्यो प्लस अनि 5 को 5 पनि छ।
हम नेपाल
इन्टिग्रेसन अफ dy by अब यति फर्मुला के गयो, यति भनेको a plus b को होल स्क्वायर भनेपछि y plus 2 को होल स्क्वायर भनेपछि माइनस कति हुन्छ माइनस 2 को स्क्वायर प्लस 5 भनेको यो भनेको माइनस 4 प्लस 5 यो भनेको कति हुन्छ 1 हुन्छ, त्यही गरेको प्लस 1। अब यो यसको फर्मुला लाउनु पर्यो इन्टिग्रेसन अफ dx by के हुन्छ x square plus a square, यो भनेको के हुन्छ 1 by a tan inverse x by a plus c, त्यही अनुसार 1 बाई ए भनेको 1 tan inverse x भनेको छ y by 2 plus a भनेको छ 1 प्लस c। अब 1 बाई 1 भनेको 1 नै भइहाल्यो, tan inverse y by 2 plus 1 भनेको y by 2 नै भइहाल्यो प्लस c। अब यो y को भ्यालु के गर्छु रिप्लेस गर्छु भनेपछि I equal to tan inverse y भनेको छ sin x plus sin inverse plus 2 हुन्छ, sin x plus 2 plus c, 2 हुन्छ 1 के छ typing mistake, sorry for inconvenience, sin x plus 2 plus c। ल यसै हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्यो। ल अब हामी नेक्स्ट क्वेसन नम्बर 13 तिर जाउँ। Number 13 integration of x dx by x square plus 4x minus 12। अब यसमा पनि अघि जस्तै फेरि लगाउनु पऱ्यो इन्टिग्रेसन, अघि पनि भनेको मैले f dash x by fx dx छ भने के लेख्नु मिल्छ log fx, त्यही प्रोपर्टी लगाउनु फेरि यहाँ नजिक। अब यहाँ x square plus 4x minus 2 यसको डेरिभेटिभ कति हुन्छ 2x plus 4 हुन्छ, तर यहाँ x मात्रै छ, x मात्रै छ, त्यसैले पहिला सुरुमा 1 बाई 2 ले मल्टिप्लाई गर्छु, 1 बाई 2 यहाँ 2 ले गरेर यहाँ पनि 2 थाउजन्ड बाई 1 बाई 2 गरेपछि यहाँ 2x हुन्छ dx by यो तलको सेम छ, फेरि 1 बाई 2। अब यहाँ चाहिएको कति 2x plus 4, अब यहाँ 1 by 2 integration of 2x plus 4 लेख्यो, अब यो 4 यतिकै राख्नु पाएन, यो 4 लाई हटाउनु पऱ्यो, त्यसैले माइनस 4 गर्नु पऱ्यो by x plus 4x minus 12 dx। अब फेरि 1 बाई 2, अब यसलाई 2 गर्नु पऱ्यो 2x plus 4 by यो लेख्छौँ x plus 4x minus 12 dx minus फेरि अब के छ 4 dx by x plus 4x minus 12 छ। अब 1 by 2 integration of dx त्यही सार्यो, माइनस 4 लाई बाहिर निकालिदियो इन्टिग्रेसन अफ dx by, अब यो फर्मुला लग्यो कम्प्लिटिङ स्क्वायर मेथड फर्मुला लग्छौँ, भनेपछि x को whole square plus 2 into x into 2 plus 2 को स्क्वायर माइनस 2 को स्क्वायर माइनस 2, यो मैले बुझाइसक्यो के गर्ने, अघि सेम प्रोसेस अघि जस्तै। फेरि 1 by 2 integration of 2x plus 4 by यो सेम सार्यो माइनस 4 dx by, अब यो भने यति भनेको के फर्मुला जान्छ a plus 2 को स्क्वायर, त्यो भनेको x plus 2 को होल स्क्वायर माइनस 2 को स्क्वायर भनेको 4 minus 12 minus 4 minus 12 भनेको माइनस 16। अब फेरि यो 1 बाई 2 यो सबै सेम सार्यो minus 4 integration of dx by x plus 2 whole square minus 16 लाई के लेखेको 4 को स्क्वायर। अब यसपछि 1 बाई 2 यो त फर्मुलाको यो ठ्याक्कै यो जस्तो भयो, त्यो भनेको log fx भनेपछि log यो हुन्छ x square plus 4x minus 12 minus 4 को 4। अब यो फर्मुला के गर्यो integration of 1 by x square minus a square भनेको के हुन्छ 1 by 2 a log x minus a by x plus a plus c। ल त्यही अनुसार कति हुन्छ 1 by 2a, a भनेको छ 4, log x minus a भनेको x plus 2 minus 4 by x plus a भनेको x plus 2 plus 4 plus c। अब यसलाई सल्भ गरौँ, 1 by 2 log x square plus 4x minus 12, यहाँबाट यो 4 र 4 काटिन्छ, कति हुन्छ बाँकी 1 by 2 बाँकी हुन्छ। यहाँनिर बाहिर पनि 1 by 2 छ, 1 by 2 into 1 by 2 भनेको कति हुन्छ 1 by 4 log x plus 2 minus 4 भनेको minus 2, 2 plus 4 भनेको 6 भनेपछि log x minus 2 by x plus 6 plus c हुन्छ। यसै हिसाबले हामीले यो क्वेसन नम्बर 13 पनि सल्भ गऱ्यौँ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर 14। नम्बर 14 मा छ integration of x dx by x square plus 4x plus 14। अब यसमा पनि यसको डेरिभेटिभ भनेको कति हुन्छ 2x plus 4 हुन्छ, तर यहाँ चाहिँ x मात्रै छ। ल भनेपछि के गर्नुपर्छ 1 by 2 ले मल्टिप्लाई गर्नु पर्यो। अब जस्तै यहाँ 2x dx हुन्छ x plus 4x plus 14, अब चाहिएको 2x plus 4, अब फेरि 4 थप्नु पर्यो, अब 4 त यतिकै थप्नु मिल्यो नि, त्यसलाई हटाउनु पर्यो, फेरि माइनस 4 गर्यो, 4 माइनस 4 गर्यो, तर अब सेम चाहियो। अब जस्तै सेम प्रोसेस हो, 1 by 2 integration 2x plus 4 dx by 2x plus 4x plus 14 minus फेरि integration of 4 dx by x plus 4x plus 40, फेरि 1 by 2 integration of यो सेम सार्यो, माइनस 4 लाई बाहिर निकाल्यो, इन्टिग्रेसन अफ dx by x लाई फर्मुला लाग्छौँ, a को square plus 2 into x into 4 छ यहाँ, 2 into x into 2 plus 2 को स्क्वायर, यो 2 को स्क्वायर थप्यो, त्यसलाई हटाउनलाई माइनस 2 को स्क्वायर गर्नु पऱ्यो, प्लस 40 गर्यो। ल अनि त्यसपछि 1 by 2 integration यो सेम सार्यो 4, अब यो a square plus 2a plus b square भनेको a plus b whole square minus 2 को स्क्वायर भनेको माइनस 4 प्लस 40, यो सब गरेको कति हुन्छ प्लस 36, अरू सबै सेम नै रहेछ। 1 by 2 फेरि integration of 2x plus 4 dx by x plus 4x plus 40 minus 4 integration dx by x plus 2 को स्क्वायर 36 भनेको के हुन्छ 6 को स्क्वायर। अब फेरि यसलाई फर्मुला लान्छौँ dx by x square plus a square, यो भनेको 1 by a tan inverse x by a plus c हुन्छ यतापट्टि, अनि यो त फर्मुला गइहाल्यो integration of f dash x by fx भनेको के हुन्छ log fx हुन्छ प्लस c हो, त्यही नै गर्यो 1 by 2 यो भनेको फर्मुला गयो, यसको डेरिभेटिभ भनेको यो हो, त्यसैले अब log fx हुन्छ log x square plus 4x plus 40 minus 4 into यसको इन्टिग्रेसन भनेको 1 by a हुन्छ, 1 by 6 भयो, tan inverse x by a भनेको x plus 2 by 6। अब यहाँबाट के हुन्छ 2 2 4, 2 3 6 हुन्छ, काटिन्छ। अब मल्टिप्लाई गर्नु पऱ्यो 1 by 2 into भनेको हुन्छ 1 by 2 log x plus 4x plus 40 2 by 3 छ, अनि यहाँबाट यो 2 र 2 पनि काटिन्छ, के बाँकी हुन्छ 1 by 3 बाँकी हुन्छ, tan inverse x plus 2 by 6 plus c हुन्छ। यसो हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर 15। नम्बर 15 मा छ integration of 2x plus 3 by x square plus 4x plus 5 dx। ल हेर्नु त कस्तो हिसाबले गर्छौँ। अब integration of 2x plus 3 by x square plus 4x plus 5। अब यो पनि त्यही यस्तै क्वेसन, यसको x square plus 4x plus 5 को डेरिभेटिभ कति हुन्छ 2x plus 4 हुन्छ, तर यहाँ चाहिँ कति 2x plus 3 मात्रै छ। अब 3 लाई हामी के भन्छौँ 2x plus 4 भन्नु पऱ्यो, 3 लाई कस्तो छ 2x plus 3 लाई के लेख्छौँ 4 minus 1 लेख्छौँ, बाई तल जस्ता त्यस्तै। फेरि अब integration of 2x plus 4 dx by x square plus 4x plus 5 minus integration of 1 by x square plus 4x plus 5 dx। अब यसको भनेको यो सेम सार्छौँ, माइनस यो 1 dx भनेको dx हुन्छ, बाई यसलाई पनि फर्मुला लगायो फेरि x को whole square plus 2 into x into 2 plus 2 को स्क्वायर माइनस 2 को स्क्वायर प्लस 5, यो पनि अघि जस्तै सेम प्रोसेस भइहाल्यो। Integration of 2x plus 4 dx by यो सेम सार्यो minus integration of dx by यो भने यति भनेको a plus b को होल स्क्वायर, त्यो भनेको x plus 2 को होल स्क्वायर हुन्छ, माइनस 2 को स्क्वायर भनेको 4 प्लस 5, फेरि इन्टिग्रेसन अफ यो सेम सार्यो minus integration of dx by x plus 2 को स्क्वायर, यो भनेको कति हुन्छ प्लस 1 हुन्छ, त्यो भनेको 1 को स्क्वायर, यो भनेको लग fx हुन्छ log x square plus 2x plus 5 minus यो भनेको 1 integration of dx by x square plus a square, त्यो भनेको के दिनु 1 by a tan inverse x by a plus c, त्यो भनेको यहाँ a जस्तो के छ 1, tan inverse x को x नै भयो, x भनेको छ x plus 2 by a भनेको छ 1 प्लस c। अब यसलाई सल्भ गर्छौँ, log x square plus 4x plus 5 minus 1 by 1 1 नै भयो, tan inverse x plus 2 by 1 भनेको x plus 2 नै हुन्छ प्लस c हुन्छ। यस्तो हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसन नम्बर 16 तिर जाउँ। नम्बर 16 मा छ integration of 2x plus 2 dx by 3 plus 2x minus x square। फेरि यसलाई integration of 2x plus 2 dx by यसलाई एरेन्ज गरौँ भनेपछि minus x square plus 2x plus 3 भइहाल्यो। फेरि अब हेर्नु यसको डेरिभेटिभ कति हुन्छ minus x square plus 2x plus 3, यसको डेरिभेटिभ कति हुन्छ ल हेर्नु त, अपन dx गरिदिउँ, माइनसको माइनस नै भयो, x स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, 2x को डेरिभेटिभ 2 हुन्छ, 3 त कन्सटेन्ट हुन्छ, माइनस 2x plus 2 हुन्छ, तर यहाँ छ 2x plus 2 मात्रै छ, त्यसैले अब माइनस राख्नु पऱ्यो, माइनसले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, त्यसपछि यहाँ पनि माइनस यहाँ पनि माइनस, एउटै कुरा हो। 2x plus 2 dx by तलको जे छ त्यो लेख्यौँ minus x square plus 2x plus 3।
अब यो माइनसको माइनस, फेरि यसलाई ब्राकेटबाट खोलौँ, माइनस इन्टु प्लस भने minus two x minus into plus भने minus two upon dx by तलको जस्तो त्यही लेखौँ, minus x square plus two x plus three। फेरि equal minus integration minus two x, अब यसको कति हुन्छ? माइनस टु एक्स प्लस कति हुन्छ? टू हुन्छ, तर यहाँ माइनस टू छ। अब यसलाई प्लस टू बनाउनु पऱ्यो भने चाहिँ माइनस टूलाई के लेख्नुहुन्छ? माइनस टू एक्स माइनस two छ, यसलाई के माइनस टू एक्स, अब माइनस टूलाई के लेख्नुहुन्छ? Minus plus two minus four। हेर्नु त ठ्याक्कै आयो क्या, टू माइनस फोर भनेको माइनस टू हुन्छ, त्यसैले यसलाई के लेख्नु? Minus integration minus two x plus two minus four by तलको same minus x square plus two x plus three। फेरि equal to minus integration of minus two x plus two by यो same minus x square plus two x plus three, फेरि माइनस फोर डिएक्स, डिएक्स एकदम छुट्टै छ, minus four dx by minus x plus two x plus three। अब यो चाहिँ सेम चार्ज हो, माइनस फोर हो, अब बाहिर निकाल्दै फोरलाई डिएक्स बाई यसलाई फर्मुला लाग्यो, minus x square plus two x plus three भइहाल्यो यो सेम। फेरि माइनस इन्टिग्रेसन अफ यो सेम छ, minus two x plus two dx by minus x square plus two x plus three छ, minus four integration of dx by, अब यहाँबाट माइनस कम हुन्छ, त्यो भनेको एक्स स्क्वायर हुन्छ, यहाँ के हुन्छ? माइनस हुन्छ टु एक्स, फेरि यहाँ माइनस थ्री हुन्छ, फेरि minus integration of minus two x plus two dx by minus x square plus two x plus three minus four integration of dx by, अब यहाँ माइनस, अब फेरि यसलाई फर्मुला लाग्छौँ भनेपछि x square minus two into x into one plus वानको स्क्वायर, वान त छैन यहाँ, त्यसलाई हटाउनु पऱ्यो, माइनस वानको स्क्वायर माइनस थ्री। अब यो भनेको कति हुन्छ? ए माइनस होल स्क्वायर, यो भनेको माइनस वानको square minus one minus minus one र माइनस थ्री भनेको माइनस फोर हुन्छ, त्यही नै गर्छु यहाँ चाहिँ त minus integration of minus two x plus two dx by x minus x square plus two x plus three भयो, minus four d integration of dx minus यो भनेको ए माइनस बी होल स्क्वायर भनेको x minus one whole square minus one minus three भनेको माइनस फोर, अनि त्यसपछि फेरि minus integration minus two x plus two dx by minus x square plus two x plus three minus four integration of dx by, अब फेरि माइनस माइनस के हुन्छ? प्लस हुन्छ, फोर भयो, minus x minus one whole square, फेरि माइनस इन्टिग्रेसन अफ यो सेम साथ हो minus two x plus two dx by minus x square plus two x plus three भयो माइनस फोर, यो भनेको के को फर्मुला भयो? Integration of dx by a square minus x square, यो भनेको के हुन्छ? One by two a log a plus x by a minus x plus c, त्यही नै गर्यो माइनस, अब यो पनि फर्मुला गयो, यो भनेको के हुन्छ? F dash x by fx भनेको के हुन्छ? लग एफएक्स हुन्छ प्लस सी। अब यो यसको डेरिभेटिभ यो हो, त्यसै यसको लग एफएक्स हुन्छ, लग एफएक्स भनेको यो भइहाल्यो, यसलाई मैले एज गरिदियो three plus two x minus x square लेख्यो, माइनस फोर, यसको डेरिभेटिभ कति हुन्छ? One by two, one by two into a भनेको चाहिँ two log a plus x, a भनेको चाहिँ टू प्लस एक्स भनेको x minus one by a minus a two minus x minus one plus c। अब यसपछि माइनस लग यो सेम सार्यो, three plus two x minus x square minus यहाँबाट टू टू जा फोर, यो र फोर काटियो, भनेपछि वान इन्टु लग भनेपछि लग भइहाल्यो, अनि एक्स भइहाल्यो, टू माइनस वान भनेको वान भइहाल्यो बाई माइनस एक्स, अनि माइनस माइनस प्लस भनेपछि two minus x minus minus plus भनेपछि टू प्लस वान कति हुन्छ? थ्री हुन्छ, three minus x plus c हो, त्यही गर्यो। अनि त्यसपछि माइनस, अब यो माइनसलाई मल्टिप्लाई गर्नु पऱ्यो, माइनस इन्टु प्लस माइनस भइहाल्यो, log three plus two x minus x square minus minus plus भइहाल्यो, log one plus x, x plus वानलाई मैले वान प्लस एक्स लेख्यो, थ्री माइनस एक्स प्लस सी भनेपछि प्लसलाई अगाडि राखिदिउँ, log one plus x by three minus x, अनि यो माइनसलाई पछाडि राखौँ, minus log three plus two x minus x square plus c हुन्छ। यसै हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सकियो। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। ल क्वेसन नम्बर 70 नम्बर, 70 नम्बर छ integration of four x plus three by four x square plus 12 x plus five dx। अब यसमा पनि हामी जस्तै फेरि गर्छौँ, यसको डेरिभेटिभ निकाल्दा कति हुन्छ? Derivative of four x square plus 12 x plus five dx। अब फोरको कन्सटेन्ट फोर नै भयो, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ, यो टुवेल्भ एक्सको डेरिभेटिभ टुवेल्भ हुन्छ, फाइभ कन्सटेन्ट यो जिरो बाई फोर हुन्छ, एट एक्स प्लस टुवेल्भ हुन्छ, तर यहाँ चाहिँ फोर एक्स प्लस थ्री मात्रै छ, भनेपछि एट बनाउनु पऱ्यो भने चाहिँ टूले मल्टिप्लाई गर्नु पऱ्यो, त्यसैले यहाँ टू त यति गर्नु मिल्दैन, यहाँ टूले मल्टिप्लाई गर्नु तल पनि टू गर्नु पऱ्यो, भने 1 by 2 integration 2 into four x plus three by four x square plus 12 x plus five dx। फेरि 1 by 2 integration multiply two into four x eight x plus two into three by six by four x square plus 12 x plus five dx। अब 1 बाई 2 इन्टु अब एट एक्स, अब यहाँ कति चाहिएको हामीलाई? एट एक्स प्लस टुवेल्भ चाहिएको, तर एट एक्स प्लस सिक्स आयो यहाँ। अब सिक्सलाई कसरी टुवेल्भ बनाउने भनेपछि टुवेल्भ माइनस सिक्स लेख्छौँ, सिक्स भनेको के हो? टुवेल्भ माइनस सिक्स हो कि न, by four x square plus 12 x plus five dx। अब 1 बाई 2 इन्टिग्रेसन अब छुट्याउनु पऱ्यो, eight x plus 12 by four x square plus 12 x plus five dx minus फेरि integration of six by four x square plus 12 x plus five dx भयो। अब यसपछि 1 by 2 integration of eight x plus 12 by four x plus 12 x plus five dx minus सिक्सलाई बाहिर निकाल्यो, integration of dx by four x square plus 12 x plus five, फेरि 1 by 2 integration of eight x plus 12 by four x square plus 12 x plus five dx minus six बाहिर यो भनेको डिएक्स बाई यो, यसलाई हामीले फर्मुला लाग्छौँ।
4x square 2x whole square लेख्छ, प्लस 2 इन्टु ए भनेको 2x भयो, 2 इन्टु 2 4 हुन्छ, तर यहाँ चाहिएको 2 छ, 4 भनेपछि कति चाहियो? 3 चाहियो, 3 लेख्यो, प्लस अब 2ab भयो, प्लस बी स्क्वायर भनेको 3 को स्क्वायर, यहाँ 3 को स्क्वायर छ छैन? छैन, त्यो हामीले थपेको थियो, यसलाई हटाउनु पऱ्यो, कस्तो हटाउने? माइनस 3 को स्क्वायर गर्ने अनि प्लस 5। अब फेरि 1 by 2 integration of 8x plus 12 by 4x square plus 12x plus 5 dx minus 6 बाहिर dx by अब यो a square plus 2ab plus b square भनेको a plus b whole square, त्यो भनेको 2x plus 3 whole square minus 3 को स्क्वायर 9 प्लस 5, यो गऱ्यो भने कति हुन्छ? माइनस 4, माइनस 4 भनेको 2 को स्क्वायर, यो integration of x square minus a square बोलाउँछु। ल हेर्नु त अब 1 by 2 integration of 8x plus 12 by 4x square plus 12x plus 5 dx minus 6 dx by 2x plus 3 whole square minus 4 भइहाल्यो, अघि नै भनिहाल्यो। अब फेरि 1 by 2 integration of 8x plus 12 by 4x square plus 12x plus 5 dx minus 6 integration of dx by 2x plus 3 whole square, यो भनेको 2 को स्क्वायर। फेरि 1 by 2 अब यो फर्मुलामा गयो, अघि पनि भनिहालेँ मैले, integration of f dash x by fx छ भने के लेख्नु मिल्छ? लग अफ एफएक्स लेख्नु मिल्छ। त्यही गरी यहाँ यसको डेरिभेटिभ हो, त्यसै यसको लग एफएक्स भनेको log 4x plus 2x plus 5 minus 6। अब यो के हो भन्नुभयो? Integration of 1 by x square minus a square भयो भने चाहिँ 1 by 2 a log x minus a by x plus a plus c हुन्छ। त्यही अनुसार यो 6 को 6 नै भइहाल्यो, यहाँ 6 आएछ, यहाँ 6 यहाँ आएछ, 1 by 2 a, 1 by 2 into a भनेको छ 2 छ, log x minus x भनेको छ 2x plus 3 minus 2 by 2x plus 3 plus 2 plus c छ, 1 by 2 a भइहाल्यो। अब यो फर्मुलामा गयो ठ्याक्कै भनेपछि कति हुन्छ? अब यसलाई सल्भ गरौँ, 1 by 2 log 4x square plus 2x plus 5 minus, अब यो सल्भ गर्दा कति हुन्छ? 2 2 1 2 2 3 6, 3 1 3 हुन्छ बाई म यसलाई एउटा यहाँ छुट्टै मैले 1 by 2x plus 3 छ, के मिस्टेक भएछ, 6 भयो, 2x plus 3 whole square कति हुन्छ? 2 3 6, 2 1 2 होइन, 3 by 4 हुन्छ। ए यहाँनिर 2x छ नि, 2x है, त्यसले हामीले के गर्नुपर्छ फेरि यहाँ 1 2 अझै थप्नुपर्छ, बिर्सेछ थप्न। यहाँ के गर्ने भनेपछि इन्टु 1 by 2, अनि त्यसपछि यहाँ कति हुन्छ ल यो 1 by 2 लाई जग्गा राखिदिउँ, यहाँ कति नै भयो लग है, लग के छ x minus ए, x भनेको 2x plus 3 minus 1 by x plus a, x भनेको 2x plus 3 plus 1। ल यो भयो। अनि त्यसपछि अहिले किन 1 by 2 गरेको भन्ने थाहा छ, यहाँनिर 2 भएको कारणले गर्दाखेरि त्यो गरेको। भनेपछि अब कति भयो 2 1 2 2 3 6 भयो, 1 by 2 2 त कति हुन्छ 4, भनेपछि 3 by 4 भयो। Log 2x plus 3 minus 1 minus 2 हुन्छ, किन मिस्टेक भयो, माइनस 2 यहाँ प्लस 2। ल भनेपछि कति भयो 1 यो 3 by 4 भयो, log 2x 3 minus 2 भनेको 1 by 2x 3 plus 2 भनेको 5 भनेपछि log 2x plus 1 by 2x plus 5 plus c। अब मल्टिप्लाई गरौँ, 1 by 2 into log 4x square plus 2x plus 5 भनेको 1 by 2 log 4x square plus 2x plus 5 हुन्छ, माइनस 1 इन्टु 3 भनेको 3 हुन्छ, 2 इन्टु 4 भनेको 8, 3 by 8 log 2x plus 1 by 2x plus 5 plus c हुन्छ। त्यसो हामीले यो क्वेसन पनि सल्भ गर्न सक्यो। ल अब फाइनली एउटा लास्ट क्वेसन नम्बर 18। नम्बर 18 मा छ, यसमा कुन फर्मुला आउनुपर्छ? त्यही फर्मुला हो, integration of f dash x by fx भनेको कति हुन्छ log of fx plus c। र त्यही अनुसार यहाँ 6x plus 2 by 9x square plus 6x plus 26। अब यसलाई हामीले y मानिदियो भने 9 plus 6x plus 26, यसको डेरिभेटिभ गऱ्यो भने dy by dx, derivative of 9x square plus 6x plus 26 upon dx, यसलाई छुट्याइदिउँ त, derivative of 9x square by dx, derivative of 6x by dx plus derivative of 26 by dx। ल यसको 9 कन्सटेन्ट भएर निक्लियो, x square derivative 2x हुन्छ प्लस 6x यसको 6 हुन्छ, यसको 0 भइहाल्यो।
9 into 8x हुन्छ plus 9 into 18, 18x plus c भन्छ। यसको डेरिभेटिभ 18x भन्छ, माथि कति छ 18, माथि छ 6x plus 2 छ, अनि तलपट्टि 9x square plus 6x plus 26 छ। अब यसलाई हामीले के गर्नुपर्छ, यहाँ 18 बनाउनुपर्छ भनेपछि 6 का 18 6 3 छ भनेपछि 3 ले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि 1 by 3 integration 3 bracket 6x plus 2 by तलको same 9x square plus 6x plus 26 dx। 1 into integration 3 6 जा 18x, 3 2 जा 6 by 9x square plus 6x plus 26 dx। अब 1 बाई 3 यसको डेरिभेटिभ कति हुन्छ 18x plus 6 हुन्छ। भनेपछि के हुन्छ लग, यो अघि भने यस तल फङ्सन माथि यसको डेरिभेटिभ के हुन्छ लग एफएक्स हुन्छ। लग एफएक्स भनेको 9x square plus 6x plus 26 plus c हुन्छ। यसै हिसाबले हामीले यो क्वेसन सल्भ गर्छौँ। यो क्वेसन नम्बर 18 को क्वेसन हो। यस हिसाबले हामीले क्वेसन सल्भ गर्यौँ। र आजको भिडियोमा हामीले क्वेसन नम्बर 1 को हामीले नम्बर I देखि I I I I B B B I B I B I I X 9 10 11 12 13 14 15 16 17 र 18 गरेर क्वेसन नम्बर 1 को सबै क्वेसनहरू गर्यो। यदि अझै पनि यो क्वेसनमा के डाउट छ भने कमेन्ट गर्नुहोला र हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर 2 को क्वेसन ल्याउनेछौँ। यदि कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोला। I hope यो भिडियोले तपाईँलाई हेल्प गर्यो होला। क्वेसन नम्बर 1 को क्वेसनहरू सल्भ गर्नुहोला र आफ्नो डाउटहरू केही छ भने कमेन्ट गर्नुहोला। र क्वेसन नम्बर 1 मा जति पनि डाउट थियो यो भिडियोले तपाईँको डाउटहरू अभियसली सल्भ गर्ने नै छ। अझै पनि केही डाउट छ भने कमेन्ट गर्नुहोस्। र thanks for watching. Keep practicing math and stay tuned to our channels for more upcoming videos. Thank you.